जय गुरुबाबा। सन्ध्या 6:15 बजे हमार संन्देशमा अपना स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार संन्देश बर्दिया का साथी एफएम राजापुर, पवई एफएम गुलरिया, बाँके का रेडियो प्रतिबोध एफएम कोहलपुर और रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमा से एकसँग प्रसारण हुइटिबा। हमार संन्देश का गोरीदारी मुख्य मुख्य समाचार का शीर्षक में से 3 महीने इलेक्ट्रिशियन तालिम थारू सांस्कृतिक केन्द्र का भवन बाँसगढीमा सुरु। बाँसगढीमा 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा अन्त्य युवा तथा किशोरीका भूमिका उपर छलफल। भदौ 24 का आगजनी लुटपाट प्रकरणमा 2 अभियुक्त पूर्व पक्षका लागि कारागार चलान। नेपालगञ्जमा विद्युत बक्यौता असुली अभियान तीव्र। लुम्बिनीका 12,732 छाडा चौपाया व्यवस्थापन चुनौती छन् गम्भीर। ओ प्रधानमन्त्री ओ गृहमन्त्री संग वार्ता कर दुर्गा प्रसाई सिंहदरबारमा। आ पूरा समाचार बिन्दु से।
नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन साझेदारी कार्यक्रम अन्तर्गत पोडोङ आदिवासी जनजाति पहल मार्फत 3 महिने सिपमूलक तालिम सुरु हुइल बा। रेडियो गुरुबाबा एफएम क सहकार्यमा प्रारम्भ कैगिलक तालिम विशेष कैख थारू समुदायका महिला हुकन प्राविधिक सिप प्रदान कैख उहाँहुकन आत्मनिर्भर रोजगारमुखी व व्यावसायिक बनैना उद्देश्यले तालिम सुरु कैगिलक हो। तालिम बाँसगढी नगरपालिका वडा नम्बर 4 और 5 का स्थानीय महिला हुकन लक्षित कैख सुरु हुइल बा। सिप विकास तालिम केन्द्रका बाँकेका प्रशिक्षक विजय बाबु गुप्ता व धनीराम चौधरी प्रशिक्षणमा सञ्चालन हुइटी रहलक तालिममा 4 जना स्थानीय महिला सहभागी रहलबाट 3 महिनासम्म चल्ना यी तालिमले विद्युत सम्बन्धी आधारभूत से प्रयोगात्मक सिपसँग समेट्न अपेक्षा कैगिल बा। रेडियो गुरुबाबा एफएम का कार्यकारी निर्देशक एकराज चौधरी अध्यक्षतामा हुइलक उद्घाटन कार्यक्रममा स्टेशन म्यानेजर पुष्पा चौधरी, प्रशिक्षक तथा सहभागी महिला हुकनका उपस्थिति रहल बा। तालिम थारू समुदायका केन्द्रका भवन बाँसगढीमा हुइटी रहल बा। बर्दियाका बाँसगढीमा 16 दिने लैङ्गिक हिंसा दिवसका अवसरमा लैङ्गिक हिंसा अन्त्यका लागि युवा तथा किशोरी हुकनका भूमिका विषयक छलफल कार्यक्रम हुइल बा। प्रविधिका सही प्रयोग करी लैङ्गिक हिंसा अन्त्य करी नारा सहित एक्सन एड नेपाल हो राधाकृष्ण थारू जनसेवा केन्द्रको साझेदारीमा कार्यक्रम कैगिलक हो। सुनि थप जानकारी संघरिया हुमकुमार चौधरी से।
बर्दियाका बाँसगढीमा प्रविधिका सही प्रयोग गरौं, लैङ्गिक हिंसाको अन्त्य गरौं कना मूल नारा सहित 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत युवा तथा किशोर किशोरी हुकनका भूमिका विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न हुइलबा। एक्सन एड नेपाल और राधाकृष्ण थारू जनसेवा केन्द्रका साझेदारीमा आयोजित ऊ कार्यक्रम से प्रविधिका दुरुपयोगसँग लैङ्गिक हिंसा बारे गहन छलफल कैगिलक हो। विगतमा देखगिलक परम्परागत तथा भौतिक हिंसाका स्वरूपमा अब प्रविधि जोडल पाछ थप जटिल बन्टी गइल बा। राधाकृष्ण थारू जनसेवा केन्द्रका स्थानीय अधिकार कार्यक्रमका संयोजक चितराम थारू कार्यक्रमका उद्देश्यबारे प्रकाश प्रति लैङ्गिक हिंसा रोकथामका लागि स्थानीय जनप्रतिनिधि युवा तथा किशोर किशोर बीच सहकार्य अनिवार्य रलक बटुइठ।
आजको सन्दर्भमा हेर्ने हो भने अब हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा छौँ। यसमा नगरपालिकाले जसरी अगाडि बढाइरहेको छ काम, हामी पनि त्यसमा एउटा पार्टको रूपमा काम गरिरहेका छौँ। यो समुदाय स्तरमा हामी जुन अभियानको रूपमा समुदाय स्तरमा सचेतनाको कामहरू अगाडि बढाइरहेका छौँ, त्यो सन्दर्भमा चाहिँ हाम्रो भाइ बहिनीहरूको भूमिका के हुनसक्छ, यो 16 दिन मात्रै होइन कि निरन्तर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ यसमा केही जानकारी होस्, छलफल होस् भनेर हामीले यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। नगरपालिकामा लैङ्गिक हिंसा निवारण कोष भन्ने चाहिँ छ। 1 लाख रुपियाँको त्यो लैङ्गिक हिंसा निवारण कोष छ। त्यसमा यो वर्ष हामीले 50,000 थपेर 1,50,000 त्यो कोषलाई बनाएका छौँ। अहिले त्यो कोषलाई प्रयोग गरेर लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरू जो हुनुहुन्छ उहाँसम्म चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा सायद नगरपालिकाले त्यसरी अगाडि बढाउनुपर्छ होला कामहरू संयन्त्र बनाउनको लागि। र यो कोष छ, समुदायमा त्यस्ता घटनाहरू भइरहेका छन् भने त्यो घटनालाई सम्बोधन गर्नको लागि यो ठाउँमा ल्याउनको लागि सचेतनाको पाटो चाहिँ हाम्रो युवा स्वयंसेवक भाइ बहिनी, हामी जस्ता सामाजिक सङ्घ संस्थाले काम गर्ने।
बाँसगढी नगरपालिका 16 दिने अभियान हन प्रभावकारी बनाए प्रत्येक वडामा सचेतनामूलक कार्यक्रम सञ्चालन करतिरलक नगर उपप्रमुख इन्दिरा चौधरी बटुइलबाटी। उहाँ लैङ्गिक हिंसा अन्त्य नगरपालिकाका केलहक जिम्मेवारी निहोख सक्कु पक्षका सामूहिक प्रयास आवश्यक रलक बाटमा जोड देलबाटी।
अब हामी यसलाई जुन अघि नै समाजमा विकृति विसङ्गति भन्यौँ, यी सबै कुराहरू जुन लागु औषधका कुराहरू आए, बालविवाहका कुराहरू आए, हामी अब यसलाई लैङ्गिक हिंसाका कुराहरू आए, अब यसलाई हामी कसरी अन्त्य गर्नुपर्छ। अब हामी यसलाई न्यूनीकरण गरेर मात्रै हुँदैन। जबसम्म यसलाई हामी अन्त्य गर्दैनौँ तबसम्म हामी आफूले सोचेको अनुसार, आफूले भनेको अनुसार, आफूले गरेको अनुसार त्यो समाजलाई, त्यो घरलाई, परिवारलाई हामी रूपान्तरण गर्न सक्दैनौँ, हामी समाजलाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले अब यसलाई अन्त्यको लागि हामी सबैजना आफ्नो ठाउँबाट ठुलो महत्त्वपूर्ण भूमिका, जिम्मेवारीका कुराहरू गर्नुपर्छ। हामी आफू स्वयंबाट नै, आफ्नो घर परिवारबाट नै, आफ्नो गाउँबाट नै, आफ्नो टोलबाट नै, आफ्नो समाजबाट, समुदायबाट यसरी गर्दा गर्दै हामी राष्ट्रसम्म पुग्ने हो। त्यसकारणले अब यसलाई हामी गर्नको लागि, अन्त्य गर्नको लागि पालिका मार्फत पनि हामी कार्यक्रमहरू गरिराखेका हुन्छौँ। हामी प्रत्येक दिन प्रत्येक वार्डको र जुन लैङ्गिक हिंसा निवारणको कोषको कुराहरू पनि उठाउनु भएको थियो, यसलाई सरले यसलाई अब हामी पालिका स्तरबाट पनि यसलाई सञ्चालनमा ल्याउने हामीले यो खाता खोलिसकेका छौँ। अब यो सञ्चालनमा आउँछ। जो हिंसामा परेका महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो पीडित हुनुहुन्छ, उहाँहरूले यो हाम्रो लैङ्गिक हिंसा निवारण कोषबाट केही सहुलियत उहाँहरूले पैसाहरू अथवा केही आर्थिक सहयोग हामीले त्यो कोषबाट गर्छौँ र उहाँहरूको जुन ठाउँमा सम्बन्धित ठाउँमा पुग्नको लागि आते जाते भाडाहरू पनि हुन्छ। उहाँहरूले केही उद्यम म गर्न चाहन्छु भन्नुहुन्छ भने त्यसबाट पनि हामी केही रकमहरू उपलब्ध गराउन सक्नेछौँ। त्यस्तो कोही समाजमा हुनुहुन्छ भने तपाईँहरूले पालिकामा जानुहोला भनेर त्यसरी सूचना पनि दिनुहोला। र न्यायिक समितिमा म रहिरहँदा यसमा धेरै घटनाहरू बालविवाहकै कुराहरू आउँछ।
कार्यक्रममा सहभागी युवा तथा किशोर किशोरी हुक्र समाजमा हुइना लैङ्गिक हिंसाका कारण याकर प्रभाव तथा सम्भावित समाधानबारे आपन धारणा धरल रह। ओसेक महिला तथा बालबालिका शाखा प्रमुख यशोदा थापा नगरपालिका से लैङ्गिक हिंसा, बालविवाह तथा लागु औषध दुर्व्यसन नियन्त्रणमा करती काम हो सम्बन्धित कानूनी प्रावधानबारे जानकारी करैल रह।
हामी अहिले 16 दिने अभियान अन्तर्गत चाहिँ बस्ती स्तरमै गएर कार्यक्रम पनि गरिरहेका। यो लैङ्गिक हिंसा, बालविवाह र लागु औषध। लैङ्गिक हिंसाभित्र पनि विशेष गरी यी तीन कुराहरूले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ समाजमा चाहिँ हिंसाहरू चाहिँ भयावह अवस्थामा ल्याउने भएको कारणले अथवा बढी प्रभाव पार्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी यी तीन कुराहरूलाई विशेष गरी चाहिँ फोकस गरेर त्यो समुदायमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरिराखेका छौँ। आरकेजेएसले थुप्रै कामहरू गरिराख्नु भएको छ। बालविवाहको कुराहरू, हिंसाका कुराहरू नियन्त्रणका जीविकोपार्जनका कुराहरू, होइन, शिक्षासँग सम्बन्धित कुराहरू, यी कुराहरूमा चाहिँ आरकेजेएसले गरिराखेकै छ भने त्यसमा पालिकाले प्लस पोइन्ट त गर्छ नै। घरेलु हिंसा भयो भने चाहिँ अघि हाम्रो बालविवाहको 3 महिनाको 30,000 जरिवाना भनौँ, त्यसै गरी कुनै पनि व्यक्तिहरूले चाहिँ घरेलु सम्बन्ध भएको अर्को व्यक्तिलाई चाहिँ हिंसा गर्यो भने चाहिँ अब हाम्रो यो 6 महिनासम्म कैद र अनि 25,000 रुपियाँ जरिवाना पनि छ, होइन। यी कुराहरू पनि अब कानुन लाग्छ भन्ने कुराहरू।
कार्यक्रममा वडा नम्बर 3, 6 ओ 9 का वडा अध्यक्ष हुक्र युवा हुकन संघ सहकार्य करती लैङ्गिक हिंसा, बाल विवाह, लागु औषधका समस्या विरुद्ध एकजुट होकर आगा बढ्न प्रतिबद्धता व्यक्त करल। कार्यक्रममा इलाका प्रहरी कार्यालय बाँसगढीका प्रतिनिधि वरिष्ठ हवलदार कुमारी लक्ष्मी सिंह प्रहरी कार्यालयमा सक्कुन सेठ्यार बाल विवाह लागु औषधका विषय ऐना करलक बटुइल बाटी। कार्यक्रममा राधाकृष्ण थारू जनसेवा केन्द्रका कर्मचारी, कमैया महिला जागरण समाजका समाज परिचालक राजेश थारू, संचारकर्मी तथा स्वयंसेवक युवा समूहका पदाधिकारी सहभागिता रहल रह। बाँसगढी नगरपालिकाका सामाजिक विकास समिति संयोजक तथा वडा नम्बर 8 का वडाध्यक्ष तुल प्रसाद गौतमका सभाध्यक्षतामा हुइलक छलफल कार्यक्रमको सञ्चालन राधाकृष्ण थारू जनसेवा केन्द्रका स्थानीय अधिकार कार्यक्रमका कार्यक्रम अधिकृत जयराम चौधरी करल रह। बर्दियामा भदौ 24 गतेको प्रदर्शनका क्रममा हुइलक आगजनी, तोडफोड लुटपाटका घटनामा संलग्न रहलक आरोपमा जिल्ला अदालत बर्दिया 2 जहन पूर्व पक्षकला कारागार चलान करल बा।
अदालतका अनुसार गुलरिया 4 का रोनक परिवार रौनक गुप्ता वो गुलरिया 7 का असरत पठान हन थुनामा धर्ना आदेश देलक हो। वह घटनामा संलग्न 5 जहन भर धरौटीमा रिहा सहित डायरेक्टमा छोड़लक अदालत जनैलबा। गुलरिया 11 का सलीम कड्डी हन 60,000, गुलरिया 6 का इरफान मनिहार हन 1,25,000, वह ठाउँ का नदीम शेख मंसूर ओ मोहम्मद जैद शेख हन 50-50 हजार, ओचैक राजु कुरेशी हन 1 लाख रुपैयाँ धरौटीमा ट्वाकेलक श्रेष्ठदार कमल खले जानकारी दिलबाट। एमाले काङ्ग्रेस पार्टी कार्यालय, गुलरिया नगरपालिकाका भवन तथा पूर्व मन्त्री सञ्जय कुमार गौतमका घरमा तोडफोड, लुटपाट व आगजनी करलक आरोप प्रहरी 7 जन विरुद्ध आपराधिक तथा अपराध उपद्रव सम्बन्धी मुद्दा दायर करल र वह घटनामा 16 जना विरुद्ध मुद्दा दर्ता हुइलाको 9 जना अभिन फरार रहलक प्रहरी जनैलबा। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्र विद्युत महसुल बखेउता नितिर्ना ग्राहक विरुद्ध कडाई करलक अभियान मसे एक अठवारमा 21 लाख से ठ्या रकम असुल करल बा। अगहन 14 गते से सुरु कैगिलक अभियान अन्तर्गत आबसम्म 52,13,461 रुपैयाँ बराबर का बक्यौता असुल क लाख कुल 322 जना ग्राहक का विद्युत लाइन काट कैलक नेपालगञ्ज वितरण केन्द्र जनैलबा। अटवार केलक 17,97,177 रुपैयाँ बखेउटा रलक 121 ग्राहक लाइन काट गिल र मध्ये 133 जना ग्राहक बक्यौता तिरल पाछा लाइन पुनः जडान कैगिल बा। यह क्रममा 21,76,517 रुपैयाँ उठलक वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्र जानकारी दिलबाट। अटवार केलक 6,89,431 रुपैयाँ असुल हुइल पाछा 44 जनक विद्युत सेवा पुनः सुचारू कैगिलक केन्द्र जनैलबा। यह क्रममा कालो पार्टीमा सूचीकृत एक जना ग्राहक से 1 लाख रुपैयाँ बक्यौता समेत असुल कैगिल बा। बक्यौता असुल अभियान कडाईसँग निरन्तर जारी रहना प्रमुख मिश्र बटोइटिकल सक्कु ग्राहक खन समयमा जो विद्युत महसुलतिर अर्जी करलबाट। प्राधिकरणका विनियम अनुसार 61 दिन से ढ्यार बक्यौता ढर्ना ग्राहक विद्युत लाइन जौन बेलाफे काट सेक्ना व्यवस्था रहल बा। लुम्बिनी प्रदेशमा 21,732 छाडा चौपाया रलक प्रदेश सरकार सर्वेक्षण जनैलबा। सञ्चालनमा रलक 39 ठो गौशालाका क्षमता 11,677 रलसेफे हाल 8,995 ठो व्यवस्थापन रलक जनागिल बा। थप 2,682 चौपाया ढर सेक्ना रलसेफे करिब 1,000 आपिन व्यवस्थापन बाहिर रलक प्रतिवेदनमा उल्लेख बा। कृषि मन्त्री दिनेश पन्थीका संयोजकत्वमा तयार करलक प्रतिवेदन मुख्यमन्त्री चेतनारायण आचार्य हन बुझा गइलक हो। उहाँ छाडा पशु चौपाया व्यवस्थापन सम्बन्धी विधेयक हिउँदे अधिवेशनमा पेश कर निर्देशन देटी गौशाला व्यवस्थित गर्न, नस्ल सुधार व जैविक मल उत्पादन हन प्राथमिकता देना बटुइलबाट। प्रतिवेदनका अनुसार सबसे गम्भीर समस्या तराईका जिल्लामा देख गइल बा, जहाँ दाना पानी, जनशक्ति और पशु स्वास्थ्यका सेवा अभाव बा। 50 चौपायाका लाग एक जना जनशक्ति आवश्यक पर्ना व प्रति चौपाया दैनिक करिब 100 रुपैयाँ खर्च हुइना उल्लेख बा। छाडा पशु व्यवस्थापन तीन तहका सरकारबीच जिम्मेवारी स्पष्ट निरलक, निजी धार्मिक गौशालामा सरकारी लगानीका कानुनी आधार स्पष्ट रलक, गोबर मलमूत्र प्रविधिमूलक उपयोग बजार व्यवस्थापन कमजोर रलक जसिन चुनौती औलेलबाट। नागरिक स्तरमा दायित्व बोध निहुइबेर पशु छोड्ना प्रवृत्ति बहरलक फे प्रतिवेदनमा उल्लेख बा। समिति प्रदेश गौशाला पूर्वाधारमा सशर्त बजेट देना, स्थानीय तह जग्गा व घाँस व्यवस्थापनमा नेतृत्व लेह पर्ना, पशु ट्यागिङ अनिवार्य करना व गौशालामा पशु देना चहना हुकन से 5,000 सहयोग लेना व्यवस्था कर सुझाव देगिल बा। विधेयक कार्यान्वयन पाछ प्रदेश व स्थानीय तहबीच समन्वय बढ्ना, सडक दुर्घटना तथा बाली नोक्सानी घटना, पशु स्वास्थ्य सेवा सुधार हुइना व गौशाला आत्मनिर्भर बन्टी जैना प्रतिवेदनका निष्कर्ष रहल बा। आप राष्ट्रिय समाचार का पाल्या बिन्दु से।
ओ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाई व प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता सुरु हुइल बा। आज सन्ध्या प्रसाई नेतृत्वका समूह ओ प्रधानमन्त्री कार्की एवं गृहमन्त्री ओम प्रकाश अर्याल लगायत से वार्ता सुरु हुइलक हो। प्रसाई समूह वार्तामा 19 जना सहभागी रहलक प्रधानमन्त्रीका सचिवालय जनैलबा। कुछ दिन आग केला प्रधानमन्त्री कार्यालय पत्र पठाक प्रसाई हन वार्ताका लाग आह्वान करल रह। प्रधानमन्त्री कार्की प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ पत्र लिखती आ छलफलमा बलैला रह।
राष्ट्रिय समाचारसँग हमार संदेशका समय ओराइ लागल बा। हमार संदेश ओराइना से पहिला मुख्य मुख्य संदेश फेक फ्यारा। नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन साझेदारी कार्यक्रम अन्तर्गत पोदोङ आदिवासी जनजाति पहल मार्फत 3 महिने सिपमूलक तालिम सुरु हुइल बा। ओ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाई व प्रधानमन्त्री सुशीला कार्की बीच वार्ता सुरु हुइल बा। लेट आबक हमार संदेश अत्रह काल बिन्या 7 बजे नेपाली भाषाका हमार संदेश लेख हैने बाटी। तब समकलाक समाचार कक्षका सक्कु संघरिया हुकनसँग प्राविधिक संघरिया रमेश अनुसँग संघरिया बिन्दु ओमै हुम कुमार फे बिदा हिटु। रेडियो गुरुबाबा एफएम सुन्टिरबी। जय गुरुबाबा।
जय गुरुबाबा।